40 साल 62 63 पछि आजसम्म आउँदाखेरि देशको अवस्थालाई हेर्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने आम जनता पनि निराश छन् र आम जनताले पनि गाली गर्नु स्वाभाविकै हो भने, किनभने हामीले जुन सार्वजनिक सेवा सुचारू हुनुपर्ने यस्ता चिजहरू भ्रष्टाचारका जुन दिन प्रतिदिन घटनाले गर्दा म मात्रै होइन, तपाईँहरू जस्तो पनि आम नागरिक पनि अलिकति आक्रोश छन् जस्तो लाग्छ यो व्यवस्थाप्रति। किन यो व्यवस्था सही थियो र सही हुन्छ भने त अहिलेसम्म त हामी धेरै परिवर्तन आइसक्नुपर्ने खासै देखिएन। अब तपाईँदेखि वैदेशिक लोनदेखि असमान सन्धिहरूका कैयौँ कुराहरू निस्किरहेछन्। यसले गर्दा यो गणतन्त्र चाहिँ अभावसिद्ध जस्तो भइसक्यो जस्तो मलाई लाग्छ।
आउँदैछन्।
तपाईँ जस्तो पत्रकारले यही कुरा
हाम्रो होइन, हामीले जिल्ला जिल्लामा
कोही भोजनगिरिया, कोही भृकुटी मण्डप, कोही गौशाला, कोही भद्रकाली,
सुन्नु न, हामीले जिल्ला जिल्लामा सुन्नु न, मैले यो प्लिज पूर्व सुरक्षाकर्मी परिषद नेपालले प्रत्येक जिल्लामा चाहिँ परिपत्र गरेको छ।
हामी
आज सिन्धुलीमा भइरहेछ, ललितपुरमा भइरहेछ, भक्तपुरमा भइरहेछ, काभ्रेमा सुन्नु न,
छ नि, हाम्रो भक्तपुर सबै ठाउँमा छ। तपाईँ आउनु भक्तपुर किन जानुभयो?
यस्तो छ, यो जनतालाई दोष दिएर हुँदैन, सबै नेताहरूले गर्दाखेरि जनता पनि दुःख पायो, धर्म कर्महरूलाई पनि धेरै अप्ठ्यारो भइसकेछ। देशको नाजुक छ, तर देश बनाउनु पर्यो, देशलाई स्वस्थ गर्नु पर्यो, कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्यो, जनतालाई उत्थान गर्नु पर्यो। त्यही हाम्रो भनाइ नै त्यही हो।
राष्ट्रिय एकताका प्रतीक, राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह अमर रहुन्। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह अमर रहुन्। सम्पूर्ण पूर्व सुरक्षा तपाईँ जस्तो पत्रकारले यही
आउँदैछन्। हाम्रो होइन, हामीले जिल्ला जिल्लामा
कोही भोजनगिरिया, कोही भृकुटी मण्डप, कोही गौशाला, कोही भद्रकाली।
सुन्नु न, हामीले जिल्ला जिल्लामा सुन्नु न, मैले यो प्लिज पूर्व सुरक्षाकर्मी परिषद नेपालले प्रत्येक जिल्लामा चाहिँ परिपत्र गरेको छ।
हामी
आज सिन्धुलीमा भइरहेछ, ललितपुरमा भइरहेछ, भक्तपुरमा भइरहेछ, काभ्रेमा सुन्नु न, काभ्रेमा बिहान भर्खर भएर आएको, गरेर आएको हो।
छ नि, हाम्रो भक्तपुर सबै ठाउँमा छ। तपाईँ आउनु भक्तपुर किन जानुभयो?
होइन, आफै आफै किन झगडा गरे तपाईँहरू?
प्रत्येक जिल्लामा छ हाम्रो, प्रत्येक जिल्लामा भइरहेको है।
कहाँ यहाँ त बोलिरहनु भएको छ।
तर एउटा कुरा म के भन्न चाहन्छु पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट भने आज राष्ट्र
होइन शङ्करजी, सुन्नु न, राष्ट्रिय एकता दिवस भनिन्छ, सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्थाहरू एक ठाउँमा किन नआएको होला?
यो आउँछ, आउने दिन आउँछन्, आउनुपर्छ, आउँछन्, आउनुपर्छ, आउँछन्,
कुरो उफ्रेर हुँदैन नि, आउनु पर्यो नि, ल्याउनु पर्यो।
कहिले आउने?
अब आउँछन्। जिल्ला भइसक्यो।
कति वर्ष लाग्छ, कति वर्ष लाग्छ, खै भन्नु पर्यो नि त।
एक दिन नेपाल चाहिन्छ, एक दिन नेपाल चाहिन्छ भने
कहिले वर्ष ठ्याक्कै तोकेर भन्नु पर्यो सर।
सुन्नु एकछिन, नेपाल चाहिन्छ भने है, एकछिन मलाई भनिदिनु, अनि अरू अरू भन्नु होला है। नेपाल चाहिन्छ भने नेपाल राष्ट्र स्वाधीनता, सार्वभौमिकता र स्वतन्त्र राष्ट्र चाहन्छन् भने नेपाल आजको दिनलाई जसरी नेपालीले गर्व गर्छन्, जो कोही नेपालीले आफू नेपाली भएको गर्व महसुस गर्छन् र राष्ट्रको अस्तित्व जुन कायम भयो, जुन राष्ट्र निर्माताले राष्ट्र निर्माण गरेको विषयलाई एउटा गौरवमय इतिहासको रूपमा मान्छन् भने सबै नेपाली एकजुट आजको दिनमा हुनैपर्छ। आज तर दुर्भाग्यवश आज दलका कुनै पनि नेताहरूले अहिलेसम्म मैले फेला पारेको छैन, केही सांसदहरूले बाहेक होइन, काभ्रेका गोकुल मान्य गोकुलले चाहिँ दिनुभयो बाहेक दलका प्रमुखले सम्मान्य केपी ओलीज्यूले, प्रधानमन्त्रीज्यूले, राष्ट्रपति, उपराष्ट्रपति र अहिले कुनै पनि दलका पूर्व प्रधानमन्त्रीज्यूहरूले कसैले पनि राष्ट्रिय एकता दिवसको बारेमा शुभकामना दिएको पाइँदैन। अस्ति क्रिसमस डेको दिन उहाँहरूले तुरन्त लर्को लागे, लेनिन जयन्तीको दिन, मार्क्सको जयन्तीको दिन होइन, कार्ल मार्क्सको जयन्तीको दिन, माओको जयन्तीको दिन अनि माओ सेतुङ जन्मेको दिनमा शुभकामना दिन्छन्। माओ सेतुङ जन्मेको दिन भने त्यो दिन चाहिँ दिन्छन् भने आज सिङ्गो राष्ट्रको अस्तित्व कायम भएको दिन, आज जसलाई नेपाली बनायो त्यो दिनलाई शुभकामना नदिने यस्ता नेताहरू धिक्कार छ। यिनीहरू नेपाली नागरिक होइनन्, यिनीहरू नेपाली नागरिकै होइनन्।
खल्तीमा नेपाली नागरिक नेपाल। यो एउटा क्वेसन सर, एउटा क्वेसन, जस्तो पृथ्वी जयन्ती नमनाउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो नेपाली भएको गर्व महसुस नगर्ने नेपाली होइनन् तिनीहरू, धिक्कार छ भन्न चाहन्छु।
पृथ्वी जयन्ती कतिपय समूहले मनाउँछ, कतिपयले मनाउँदैन है।
एक्सक्युज मी, हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल यस्तो किसिमको संस्था हो जुन यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल तपाईँहरू सबै पत्रकार मित्रहरू यहाँ तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ, कृष्णप्रसाद सिटौला गृहमन्त्री छँदाखेरि यो बिदा कट्टा भएको थियो।
तर जब पूर्व सुरक्षाकर्मी परिषद नेपाल गठन भयो त्यसपछि हामीले राष्ट्रपति प्रधानमन्त्रीदेखि सांसद भवनसम्म हामीले पत्र पठायौँ।
दलका सबै ठाउँमा
सबै दलहरूलाई हामीले प्रत्येक दलको कार्यालयमा हामीले पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट हामीले पत्र पठायौँ।
सुरक्षा निकायलाई पनि,
त्यो वर्ष सेना प्रहरी सबैलाई हामीले पत्र पठायौँ।
सेना प्रहरी सबैमा
त्यो पत्र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ, 19वटा नगरपालिकाले बिदा घोषित गर्नुभएको थियो। तर त्यही वर्ष फेरि संसद भवनमा केही राजनीतिक दलका नेताहरूले संसद भवनमै यो राष्ट्रिय एकता प्रतीक यो बिदा दिनुपर्छ भनेर भनिसकेपछि त्यसपछि पछिल्ला दिनहरूमा आएर अहिले तपाईँहरू सबैलाई थाहा छ यो जुन राष्ट्रिय एकता दिवसको चाहिँ आज घोषणा भएको छ।
यो देखाउनु पर्यो।
आज होइन, यो केही वर्ष अगाडि घोषणा भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ केही पत्रकार मित्रहरूले हाम्रो संस्था एकता कहाँ छ त भनेर यहाँ एक दुईजना पत्रकार सोध्नु भएको थियो। हामीलाई सोध्नुहुन्छ भने हाम्रो 77 जिल्लामा हाम्रो आज कार्यक्रम छ। हाम्रो यो काठमाडौँ जिल्लामा जे छ हाम्रो नगरपालिकामा पनि छ। जति हामी यहाँ भेला भएका छौँ पूर्व सुरक्षाकर्मी परिषद नेपाल र यहाँ विभिन्न सङ्घ संस्थाका मान्छेहरू हामीसँग आबद्ध हुनुहुन्छ। हामी कुनै राजनीतिक दललाई गाली गर्दैनौँ, हामी कुनै राजनीतिक दलसँग आबद्ध हुँदैनौँ। तर यो देशलाई कोही कसैले पनि खेलाउनाको रूपमा मान्छ र यो देश र जनतालाई आघातको रूपमा काम गर्छ भने अब पूर्व सुरक्षाकर्मी परिषद यति मात्र होइन, हामी सडकमा पनि निस्किन तयार छौँ। हामी त्यसै भएर हामी सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छौँ, राष्ट्र र राष्ट्रियताको लागि भोट दिनुहोस्।
नमस्ते।
नमस्ते।
ओके, के गर्नु आउनुभयो?
आज पृथ्वीनारायण शाहको 303औँ जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा बडा महाराज दिराजप्रति श्रद्धासुमन गर्न म यहाँ आएको हो।
जन्मदिन। ओके, कतिको उत्साहित हुनुहुन्छ त?
म धेरै उत्साहित थियो। अहिलेको परिवर्तित अवस्थामा विशेष गरी हामीलाई फेरि हामी कता कता फेरि युनिफाइड हुन जरुरी जस्तो म देख्छु। विभिन्न पार्टी विभिन्न स्वरूपमा छौँ, विभिन्न विखण्डनतिर हामी लागिरहेको बेलामा पृथ्वीनारायण शाहको योगदान, पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश चाहिँ अहिले पनि त्यत्तिकै औचित्यपूर्ण छ जस्तो लाग्छ मलाई।
ओके, यो अहिले आजको जुन जन्म जयन्ती तपाईँहरूले मनाइरहनु भएको छ नि, धेरैजनाले गणतन्त्रलाई पनि गाली गरिरहेका छन् के? किन एउटा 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 तन्त्रलाई गाली गरेर अर्को तन्त्रलाई चाहिँ राम्रो भन्न पाइन्छ त?
अब हामीले छैन है, हामीले त्यस्तो त हामीले गाली गरेको मैले त देखिनँ। तर अब अहिले 46 साल 62 63 पछि आजसम्म आउँदाखेरि देशको अवस्थालाई हेर्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने आम जनता पनि निराश छन् र आम जनताले पनि गाली गर्नु स्वाभाविकै हो भने, किनभने हामीले जुन सार्वजनिक सेवा सुचारू हुनुपर्ने यस्ता चिजहरू भ्रष्टाचारका जुन दिन प्रतिदिन घटनाले गर्दा म मात्रै होइन, तपाईँहरू जस्तो पनि आम नागरिक पनि अलिकति आक्रोश छन् जस्तो लाग्छ यो व्यवस्थाप्रति। किन यो व्यवस्था सही थियो र सही हुन्छ भने त अहिलेसम्म त हामी धेरै परिवर्तन आइसक्नुपर्ने खासै देखिएन। अब तपाईँ देखिनु वैदेशिक लोनदेखि असमान सन्धिहरूका कैयौँ कुराहरू निस्किरहेछन्। त्यसले गर्दा यो गणतन्त्र चाहिँ अभावसिद्ध जस्तो भइसक्यो जस्तो मलाई लाग्छ।
जस्तै एकताको कुरा आयो नि, एकता छ त भने, किनभने छुट्टा छुट्टै आएको देख्यौँ कि हामीले पनि आफू यहाँ बस्दाखेरि पनि।
एकता बडा महाराज विराज पृथ्वीनारायण शाहले जुन सूत्रपात गरिबस्यो, राजा 36 वर्णको फुलबारीको कुराहरू भइसक्यो। अहिले हामी कता कता त्यही पृथ्वीनारायण शाह जसले देश एकीकरण गरेर तपाईँ हामी एउटा प्राउडली नेपाली भन्न हामी सक्षम भइरहेको अवस्थामा पृथ्वीनारायण शाहलाई नै गाली गर्ने एउटा समूह छँदैछ।
होइन, मैले भनेको यहाँले आजै अलिकति बुझ्नु भएन। जस्तै एकता छ र भनेर सोधेको थिएँ नि, जस्तै यहाँ चाहिँ दलका व्यक्ति भएर आए कि यहाँ चाहिँ पृथ्वीनारायण शाहलाई सम्झेर आएको देखेनौँ नि त, झन्डा बोकेर आयो नि त, नेपाली झन्डा बोकेर आउनु पर्थ्यो नि त आज, होइन र भने?
यो समूहमा मैले पनि यो देखेँ, कोही हामी जस्तो राप्रपा कार्यकर्ता पनि छन् भने आम मैले धेरै मान्छे जो हुन्थ्यो हामी सब पार्टीसँग आबद्ध हुनुहुन्न, तैपनि उहाँहरू आउनुभएको चाहिँ मैले देखेको छु है। यसमा चाहिँ बिहानदेखि यहाँ भिड चाहिँ त्यत्तिकै लागिरहेछ। ठाउँ ठाउँमा विभिन्न जिल्लाहरूमा पनि पृथ्वीनारायण शाहको राप्रपाले मात्रै होइन, अरू आम सर्वसाधारणले पनि अब पृथ्वीनारायण शाहको उहाँको देनलाई अब बल्ल फिल गर्ने गरिरहेछन् जस्तो मलाई लाग्छ। यो दिनानुदिन यो चाहिँ बढिरहेकै क्रममा छ, घट्ने क्रममा छैन।
के छ तपाईँहरूले राज संस्था फिर्ता ल्याउन सक्नुहुन्छ त?
हजुर,
राजालाई फिर्ता ल्याउन सक्नुहुन्छ त?
यसमा त हामीले अबको विकल्प राजा बाहेक अरू केही हुन सक्दैन जस्तो हामीले देख्यौँ। 46 सालदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि राजा हुँदाको देश र अहिलेको देशमा त हामी प्रष्टै छ। त्यो ठुल्ठुला पार्टीका नेताहरूले कार्यकर्ताहरूलाई चाहिँ त्यो फिलिङ त आइसकेको छ जस्तो लाग्छ। हस् हजुर, हस्, धन्यवाद।
जयन्तीको अब राजाको जन्मदिन हो।
जन्मदिन मनाउन आएको तपाईँ? कति हो जन्मदिन हो?
अब यो खै अब सबै अब कति हो अब
कति हो जन्मदिन थाहा छैन तपाईँलाई? ए, कसले बोलाएर आएको तपाईँ?
हामी विश्व हिन्दू महासङ्घ।
ए, तपाईँ विश्व हिन्दू महासङ्घ। तपाईँको नाम?
शिव अवतारी लामा।
ए, अब देशमै हिन्दू मासिएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
सोलुखुम्बु। अब देशको अवस्था अब यस्तो छ, यो जनतालाई दोष दिएर हुँदैन, सबै नेताहरूले गर्दाखेरि जनता पनि दुःख पायो, धर्म कर्महरूलाई पनि धेरै अप्ठ्यारो भइसकेछ। देशको नाजुक छ, तर देश बनाउनु पर्यो, देशलाई स्वस्थ गर्नु पर्यो, कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्यो, जनतालाई उत्थान गर्नु पर्यो। त्यही हाम्रो भनाइ नै त्यही हो। धार्मिक क्षेत्रबाट नि
देश जोगाउनलाई हिन्दू राज्य चाहिन्छ कि चाहिँदैन?
हिन्दू राष्ट्र अब एउटा गाडीको दुईटा पाङ्रा, बुद्ध र हिन्दू एउटै हुन्, एउटा गाडीमा दुईटा पाङ्रा।
त्यो भने के बुद्ध चाहिँदैन भने?
होइन होइन, चाहिने हो, एउटा गाडीमा दुईटा पाङ्रा, बुद्ध र हिन्दूमा कुनै फरक हुँदैन।
चाहिन्छ। भन्छ बुद्ध पनि चाहियो, हिन्दू पनि चाहियो, अनि दुइटै कुरा सम्भव छ त हिन्दू राष्ट्र?
चाहियो, दुई चाहियो, सम्भव हुन्छ, किन हुँदैन?
कसरी भन्नुहोस् त थोरै।
बुद्ध जन्मेको यो देश, पशुपतिको यो देश, अनि भगवान् बुद्धले पनि यत्रो विश्वमा शान्ति ल्याएको छ, कम हो त? अब हिन्दूमा पनि त्यो ल्याउनु पर्छ। देशको परिभाषा धर्मले चाहिँ थामेको छ, अरू राष्ट्रमा कैयौँ धर्मले चाहिँ अगाडि बढेको छ। Thailand, Taiwan, Japan, Singapore, Malaysia, अहिले चाइनामा रुद्राक्ष बुद्धचित चाइना कम्युनिस्ट भन्छ, चाइनाले उरुङ लागेको छ। नेपाललाई कत्रो विकास गरेको छ।
भनेपछि बाहिर देश बुद्धिको सिद्धान्तमा चाहिँ आधारित छ भन्नु खोज्नु यहाँले?
हो, धर्मले गर्दा विकास भयो।
ए
नेपाल पनि त्यस्तै धर्म क्षेत्रमा विकास हुनुपर्छ। नेपाल उहिले ऋषिहरूले गरेको,
हस्
ऋषि मुनिहरूको तपस्या, यो देश भनेको भूमि शिवजीको राष्ट्र, पशुपतिनाथ आराष्ट्र देव भगवान
हस् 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 हस्, धन्यवाद धन्यवाद यहाँलाई यो जन्मदिन मनाउनु है। हस् हस्।
बनाउनु पर्छ।